नमस्कार, कार्यक्रम किसानसँग नगरपालिकामा यहाँलाई स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म नारायण। यो कार्यक्रम बर्दघाट नगरपालिकाको सहयोगमा दौतरी एफएम 105.8 मेगाहर्जले उत्पादन र प्रसारण गर्दै आइरहेको छ। तपाईँ हामीलाई एफएम ब्यान्डको 105.8 मेगाहर्ज, इन्टरनेट अनलाइनको www.dautarifm.com.np, mobile एप्लिकेसनमा हाम्रो पात्रो मार्फत दौतरी एफएम र हाम्रो अफिसियल फेसबुक पेज र युट्युब च्यानलबाट भिडियो सामग्रीको रूपमा हेर्न पनि सक्नुहुनेछ। हामी किसानसँग नगरपालिकामा रहेर किसानका विविध खालका समस्याहरूको पनि उठान गरिरहेका छौँ। नगरपालिकाले सञ्चालन गरिरहेका विभिन्न योजनाको बारेमा सम्प्रेषण पनि गरि नै रहेका हुन्छौँ। यतिखेर हामी बर्दघाट नगरपालिका वडा नम्बर 2 मा रहेको नमुना कृषि फर्ममा रहेका छौँ, जहाँ व्यावसायिक रूपमा विगत 11 वर्षदेखि गाई पालन व्यवसाय गरिँदै आइरहेको छ, जसका सञ्चालक मध्येका एक दिलबहादुर शाहीसँग हामी कुराकानी गर्ने जमर्को गरिरहेका छौँ र उहाँसँग कुराकानी अबको क्रममा। दिलबहादुरजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
हाम्रो नमुना कृषि फर्म विगत लामो समयदेखि तपाईँहरू सञ्चालन गरिरहनु भएको छ। विशेष गरी गाई पालन र दुग्ध उत्पादनको क्षेत्रमा तपाईँहरूले काम गर्दै आइरहनु भएको छ। अहिले फर्मको अवस्था कस्तो छ?
अहिले फर्मको अवस्था अब राज्यको बाटै एकदमै पेलान परिएको अवस्था हो। लगभग फर्ममा अब बिस्तारै यो फर्म छोडेर अन्य व्यवसाय अथवा चाहिँ अन्य पेसातिर लाग्नुपर्ने स्थिति चाहिँ नि अहिलेको यो राज्यको स्थितिले गर्दा यो चाहिँ भएको छ।
तर होइन, अब लामो समय कति वर्ष भयो तपाईँहरूले फर्म सञ्चालन गरेको?
हामी 11 वर्ष भयो।
11 वर्षको अवधि एक खालको मेहनत तपाईँहरूले गर्नु भएको छ होइन, त्यसको परिणाम पनि एक लेभलसम्म फर्मलाई पनि पुर्याइरहनु भएको छ। आज आएर तपाईँ भन्दै हुनुहुन्छ कि फेरि अब होइन, अब चाहिँ फर्म सञ्चालन गर्न सकिँदैन है, यो खालको निराशा किन पैदा भइरहेछ?
यो निराशा खास गरी कोरोना पछि जुन आर्थिक शिथिलता आयो, त्यो आर्थिक शिथिलतालाई राज्यले कुनै मतलबै राखेन। आर्थिक शिथिलतालाई एउटा चलायमान गराउनको लागि राज्यले एउटा नीति लिएर आउनु पर्ने, अब त्यो नीति नै आएन। अब त्यसपछि अझै खास गरी कृषि पेसालाई त के भइदियो भने टोटल्ली डोमिनेट गर्ने काम गर्यो। किसान भनेको सबैभन्दा तल्लो लेभलको मानिस हो र उसलाई जे भने पनि उनीहरूले सहन्छन् भन्ने एउटा वातावरण चाहिँ नि बनाइयो र त्यही अनुसारको कार्यक्रमहरू, राज्यले ल्याउने नीतिहरू र चाहिँ नि मिडिएटर जुन हामीले चाहिँ नि दुध बेच्छौँ त्यो मिडिएटरले पनि त्यही रूपमा चाहिँ नि हेऱ्यो। उनीहरूले चाहिँ नि पनि किसानलाई मारेर नै चाहिँ नि हामी कमाउने हो र किसानलाई चाहिँ नि कुनै हालतमा दबाउनुपर्छ भन्ने उनीहरूको पनि धारणा भयो। यो सबै धारणाले गर्दा चाहिँ नि अब यो कृषि पेसामा लागेर केही गर्न सकिन्छ जस्तो चाहिँ नि लागेको छैन।
तर अब बर्दघाट नगरपालिकाले त कृषिबाटै समृद्ध बन्न सकिन्छ, बर्दघाटलाई समृद्धि बनाउने भनेको पाटो नै कृषि हो पनि भनिरहेको हुन्छ। कृषि सम्बन्धी विभिन्न कार्यक्रमहरू हामी अगाडि बढाइरहेका छौँ, विभिन्न खालका योजनाहरू ल्याइरहेछौँ भन्दै गर्दा साँच्चीकै स्थानीय सरकारको उपस्थिति तपाईँहरू जस्तो किसानसम्म आउँदा कुन रूपको उपस्थिति पाउनु भएको छ?
बर्दघाट नगरपालिकाको हाम्रो अन्य नगरपालिका र बर्दघाट नगरपालिकाहरूको मैले कार्यक्रमहरू यसो हेर्दा खास किसान मैत्री कार्यक्रमहरू छैन। उनीहरूको बर्दघाट नगरपालिकाले जति पनि कार्यक्रम ल्याएको छ खरिदका कार्यक्रमहरू र खरिदबाटै आफूले चाहिँ नि नाफा गर्ने र किसानलाई जेसुकै होस् मतलब नराख्ने। किसानको आवश्यकता एकतिर छ, उनीहरूले कार्यक्रम अर्को कार्यक्रम ल्याइरहेका छन्। गत सालमा एउटा थोरै अलिकति एउटा राम्रो कार्यक्रम के लिएर आयो भने दुधमा अनुदान, सोझो अनुदान चाहिँ नि त्यस्ता कार्यक्रमहरू ठिकै थियो। तर अन्य जति पनि कार्यक्रम छ गोष्ठी सेमिनार गर्ने र कसरी हुन्छ बजेटलाई चाहिँ नि सक्ने, त्यस्ता कार्यक्रमले गर्दा किसानहरू एकदम हतोत्साहित छन् र नगरपालिकाप्रति कुनै आशा पनि गरेको छैन।
किसानहरूको समस्या एकातर्फ भयो, नगरले ल्याउने योजना त्योसँग तालमेल हुन सकेन भन्न खोज्नु भएको?
हजुर, एकदम। किसानलाई आवश्यकता एउटा छ, नगरले अर्को कार्यक्रम लिएर आउँछ। मैले नगरले योभन्दा अघिल्लो पटक कार्यक्रम गर्दा पनि मैले भनेको थिएँ, खालि खरिदको प्रक्रियाको चाहिँ नि बजेट मात्रै लिएर आउनुहुन्छ, यो यसले किसानलाई चाहिँ नि घाटा गरेको छ, कमसेकम प्रत्यक्ष किसानलाई फाइदा हुने कार्यक्रम सञ्चालन गर्नुपर्छ भनेर मैले नगरमैकै कार्यक्रममा म आफै गएर पनि बोल्दा पनि उहाँहरू कार्यक्रममै त्यस्तै कार्यक्रमहरू ल्याउने, अब यो के कारण हो त्यो चाहिँ त उहाँहरूले जानु होइन, र किसानलाई हित हुने कार्यक्रमहरू कुनै पनि छैन।
अब अहिले पनि नगरले नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ, कृषिलाई प्राथमिकतामा राख्ने नै भनेको छ। यद्यपि अब बजेट आउन बाँकी छ, हामीले यो कार्यक्रम तयार गर्दै गर्दा बजेट आउन चाहिँ बाँकी नै छ। के अहिले साँच्चीकै तपाईँहरूले उठाएका जुन विषयहरू नगरपालिकाले सम्बोधन गर्न सक्ला अथवा योपालि बजेटमा यस्ता यस्ता कार्यक्रम भइदिए हुन्थ्यो भन्ने त्यस्तो केही खालको सुझाव रहन्छ?
हामीले ठुलो आश छैन, मैले अघि पनि भनिसकेँ, नगरसँग आश गरेका छैनौँ। तर पनि अब बजेट बन्दैछ होइन, बजेट बन्दा चाहिँ नि किसानमुखी बजेट र किसानसँग छलफल गरी र प्रत्यक्ष किसानलाई फाइदा हुने खालेका बजेटहरू आइदियो भने राम्रो हुन्छ। खालि त्यो खरिदको प्रक्रिया गर्ने, गोष्ठी गर्ने, सेमिनार गर्ने गरेर बजेट सक्यो भने त्यो कार्यक्रमको किसानलाई कुनै पनि फाइदा चाहिँ नि रहँदै छैन।
हामीले फर्ममा कतिवटा गाई छन् सर अहिले?
हामी 30-32 वटा साना ठुला गरेर।
30-32 वटा गाई छन्। उत्पादन कति छ अहिले यो सम्बन्ध?
अहिले उत्पादन कम छ सर, अहिले हाम्रो 60-70 को हाराहारीमा छ।
सङ्ख्यात्मक रूपमा र उत्पादन हेर्दा त धेरै तलमाथि देखियो नि होइन?
हो, यो चाहिँ एकदमै देखियो।
खास कारण?
यो के भयो भने विगत 8 महिनादेखि हामीलाई चाहिँ नि दुध जुन हामीले लैजान्छौँ त्यहाँबाट पेमेन्ट आएको छैन। र 8 महिना पुरै 8 महिना भयो हामीले पेमेन्ट हामीले 1 रुपियाँ पनि पेमेन्ट पाएको छैनौँ।
8 महिना?
अब त्यो पेमेन्ट नपाउँदा हामीले खाना जुन छ, जुन दिनुपर्ने हो त्यो चाहिँ नि पुर्याउन नसकेको कारणले पनि हामीलाई के भइरहेको छ, दुधको उत्पादन, नत्र भने दुधको उत्पादन हाम्रो 120-25 लिटरमा थियो, त्यहाँबाट सोझै घटेर अहिले चाहिँ यो स्थितिमा आएको छ।
भनेपछि अहिले तपाईँहरूले दुध बिक्री गर्नुहुन्छ त यो भुक्तानी रोक्ने चाहिँ कसले रोक्या खासमा?
अब यो डिडिसीबाटै रोकिएको छ र प्राइभेट कम्पनीहरूबाट पनि रोकिएको छ। खास गरी मुख्य रोक्ने भूमिका डिडिसी नैको छ। अब यो नेपाल सरकारकै मातहतमा रहेको कम्पनी हो। अब नेपाल सरकारले किसानलाई रोकेको छ र किसान चल्ने कसरी र यसको आवाज उठाउने कसले? न सांसदमा कुरो उठ्छ, न सबै सङ्गठनका, पार्टी सङ्गठनका भातृ सङ्गठनहरू छन्, त्यो सङ्गठनहरू पनि केही यसको बारेमा चुइक बोल्दैन। भनेपछि किसानलाई कुन रूपमा हेरिएको छ भने त यसबाट प्रमाणित हुँदैन।
भन मुख्य समस्या त यहाँनिर देखियो, हामी उत्पादन गरेका छौँ, पठाएको छौँ, हाम्रो उत्पादनले कसरी व्यवसाय गरिरहेको छ, उसले आम्दानी पनि गरिरहेको छ, तर किसानलाई त्यस बापत आउनुपर्ने, किसानको मेहनत बापत आउनुपर्ने मूल्य हो, त्यो मूल्य अहिलेसम्म होल्ड भएर बसेको छ।
पठाएको छ, गरिरहेको छ, होल्ड भएर बसेको छ र मूल्य पनि घटाइएको छ। यो चाहिँ नि हो।
ए
जस्तो मूल्य हामीले सरदर 70-72 राम्रो थियो, अहिले हाम्रो मूल्य घटेर 60 को वरिपरि आइरहेको छ। अब यसले चाहिँ नि भन्न छ 12-13 रुपियाँ लिटरमै फरक परेपछि त उत्पादन बढाउनु भन्दा त हामीले घटाउनु पर्ने स्थिति आयो नि त। अब हामीले जुन खुराक चाहिने जुन दिनुपर्ने हो त्यो दिन सकिँदैन, त्यसपछि त स्वतः चाहिँ उत्पादनमा त्यसले असर त गर्छ। यो स्थिति चाहिँ नि आएको छ।
अब यो विषयमा स्थानीय सरकार जानकार छ तपाईँहरूलाई यो खालको समस्या छ भन्ने विषयमा?
एकदम जानकार छ र यही फर्ममा मेयर उपमेयर दुवैजना आएर यहीँ कार्यक्रम हुँदा हामीले यो कुरो पनि उठाएको छौँ। तर उहाँहरूले चाहिँ नि हाम्रो भन्दा पनि अब केन्द्रीय नीति हो, अब हामीले यहाँबाट गर्ने पहल गर्छौँ तर केन्द्रले चाहिँ नै गर्नुपर्ने हो भन्ने कुरा उहाँहरूबाट पनि भएको। अब यो यतिसम्म उहाँहरूले भन्नुभएको, अब त्यो उहाँहरूले कति गर्नुभयो के गर्नुभयो त्यो हामीलाई पनि थाहा भएन।
यो समस्या त डिलबहादुरजीको मात्रै पक्कै होइन, यस्तै खाल धेरै किसानहरूले यही खालको समस्या भोगिरहेको होलान् अहिले नगरका किसानहरूले, होइन?
एकदम एकदम। यो केही सहकारीमा जसले दुध दिनुभएको छ उहाँहरूको लागि थोरै केही सहजता छ, उहाँहरूको 1-1.5 महिना रोकिएको छ। अन्य चाहिँ जुन हामीले प्राइभेट कम्पनीले अब हामीले त्यसलाई छोड्न पनि सकिँदैनौँ, किनभने हाम्रो पेमेन्ट रोकेर फसिरहेको छ होइन। अब हामी छोडेर अर्कोतिर जान पनि के छ, मुस्किल छ, किनभने त्यो पेमेन्ट हामीले कमसेकम एक पेमेन्ट मात्रै उनीहरूले गरिदिने बित्तिकै हामी फेरि अर्कोतिर सहकारीहरूसँग सहकार्य गर्न सक्छौँ। तर त्यो कारणले गर्दा हामी चाहिँ नि के गरेको छौँ, एकदम दोधारमा बिचमा चाहिँ नि पेन्डुलम जस्तो भइएको छ,
बाध्यात्मक परिस्थिति छ, चाहना होस् नहोस् हामी त्यहाँ जानुको विकल्प अहिले छैन।
विकल्प छैन।
खास गरी अब यो यसरी फर्म सञ्चालन गर्दा झन्डै एक दशक तपाईँहरूले पार गरिसक्नु भएको छ होइन? यो बिचमा अनुभवका हिसाबले देखिने मुख्य समस्या चाहिँ के रहेछन्? यो मूल्यको त अहिले पछिल्लो समय देखेको समस्या भयो, राज्यले पनि यसलाई चाहिँ सही रूपमा सम्बोधन गर्न नसकेको कुरा तपाईँले पनि बताउनु भएको छ र आम किसानको पनि यही खालको भनाइ छ। खास गरी अन्य यहाँ व्यवस्थापकीय हिसाबले अथवा यो यसरी फर्म सञ्चालन गरिरहँदा किसानले भोग्ने अन्य खालका समस्याहरू चाहिँ के के हुँदो रहेछ?
अन्य समस्या भन्नाले खास गरी समस्याहरू धेरै छन्, तर पनि मुख्य समस्या भनेको यसमा कामदारको समस्या छ भन्छ एउटा, कामदार नै पाइँदैन।
ए
अनि प्राविधिकहरूको पनि ठुलो समस्या छ होइन।
ए
प्राविधिकहरू नै भनौँ न के अरे उच्च क्षमताका प्राविधिकहरू यहाँ हामीसँग छैनन् र केही समस्या पर्यो भने त्योलाई त्यत्तिकै छोड्नु पर्ने कि अब कि त अलिकति माथि नै जानु पर्यो होइन। अब यहाँ डक्टरै भनौँ न, डक्टरकै उस छैन। अब हामी चाहिँ नि सामान्य प्राविधिकहरूबाट चाहिँ नि काम चलाइरहनु पर्ने। र अर्को चाहिँ नि यो मार्केटकै समस्या। मार्केटको समस्या के छ भने गाईको दुध भनेपछि अलि हेलाको रूपमा हेर्ने र यो चाहिँ नि नजाने होइन, बेला बेलामा चाहिँ नि रोकिरहने। मिल्क होलिडेको कार्यक्रमहरू पनि रोकेको थियो, फेरि पनि मिल्क होलिडे चाहिँ नि लागू गरे होइन। आधिकारिक रूपमा त छैन, तर चाहिँ नि अब यो सिजन होइन, जब जाडो सिजन लाग्छ त्यसपछि फेरि के गरिन्छ, एक दिन आज दुध नल्याउनुहोस्, अब भोलि नल्याउनुहोस्, अब यो मिल्क होलिडे। त्यसले गर्दा चाहिँ नि किसानहरू नै जतासुकैबाट के गर्छ, मार किसान नै परेको छ। हामीले देखेको यो समस्या।
जो यस्ता खालका समस्या सम्बोधन हुने गरी स्थानीय सरकारले, सँगसँगै प्रदेश र सङ्घ सरकारले पनि सम्बोधन गर्न सक्यो भने कृषिमा सम्भावना देखेर हामी हेरिरहेको छौँ। तपाईँहरूले जुन रूपमा लगानी गरिरहनु भएको छ, किसानको स्तरबाट कृषिलाई उकास्नका लागि धेरै ठुलो प्रयत्न भएको देखियो। यद्यपि राज्य स्तरबाट गर्नुपर्ने जुन खालको भूमिका खेल्नुपर्ने हो त्यो भएन कि भन्ने किसानहरूको गुनासो होइन?
एकदमै। अब हामीले एकदमै सामान्य रूपमा हेर्दा ब्याङ्कमा हामीले लोन लिन गयौँ भने के छ भने लोन अहिलेको सरदर ब्याज दर 11-12% को छ र नेपाल सरकारले त्यो कृषि अनुदान लोन बन्द गरेको छ। अहिले ब्याङ्कहरूले कसैले पनि दिँदैन र दिइरहेको कृषि अनुदानको ऋणहरू पनि बन्द गरेको छ र त्यसको अवधि के छ भने 5 वर्षको राखेको छ। लगानी कुनै पनि लगानी 5 वर्षमा यति नेपाल जस्तो ठाउँमा 5 वर्षमा कुनै पनि लगानी उठ्दैन। अब यो राज्यको नीति कस्तो हो भने किसानलाई मार नीति। अब त्यो किसानले चाहिँ नि त्यो ऋणको ब्याङ्कको ऋण तिर्नको लागि साहुसँग ऋण काटेर लगेर ब्याङ्कको ब्याज तिर्नुपर्छ, ब्याज किस्ता तिर्नुपर्छ। किनभने 5 वर्ष अवधिमा के नै हुन्छ र किसानमा? अब अवधि नै एकदमै छोटो अवधिमा लगानी गर्ने भन्ने र चाहिँ नि ठुलो किस्ता पर्ने, ठुलो किस्ता तिर्दा किसान नै के गर्ने त फेरि मार्न पर्ने। यो स्थिति केन्द्रीय नीतिबाटै यो बिग्रेको छ। र फेरि त्यही भए पनि केही सहुलियत त पाएको थिएन किसानले, त्यही पनि बन्द गरिदिएको छ। अब यो स्थिति चाहिँ छ, झन् विकराल बनिरहेको छ स्थिति।
अब तपाईँहरूलाई हेरेर तपाईँहरू सफल भएको ठानेर कतिपय किसानहरूले फेरि यही खालको व्यवसाय सुरु गर्नु भएको छ। अब जसलाई हेरेर, जो लिडर हो उनीहरूलाई हेरेर अरूले चाहिँ सिको गर्नुपर्ने बेलामा त्यो लिडर ब्याक हट्दै गर्दा यसले त ठुलो प्रभाव पार्ला नि फेरि।
एकदमै। अब हामीले यो फर्म सञ्चालन गरिसकेपछि बर्दघाट नगरपालिका वार्ड नम्बर 2 मात्रै यस्ता फर्महरू योभन्दा केही साना रूपमा सञ्चालन भएका 8-10 वटा फर्महरू थिए, लगभग सबै बन्द भए।
ए
अब यो स्थिति छ। अब किनकि उहाँहरूले बुझ्दै जानुभयो नि त, अब यो फर्मबाट चाहिँ केही हुँदैन भन्ने बुझिसकेपछि उहाँहरू ब्याक भएर कोही धेरै जस्तो विदेश प्लान भइसक्नु भएको छ, कसैले चाहिँ व्यवसाय चेन्ज गर्नुभएको छ, कोही त्यतिकै बस्नुभएको छ। 8-10 वटा फर्म नै बन्द भएको छ। एकदमै हामी डाटासँगै भन्न सक्छौँ। हाम्रो एउटा कृषि समूह नै थियो, त्यो समूह नै डिसमिस भएको छ, किनभने सबैले किसान छोड्नुभयो,
छोडेपछि समूहबाट बाहिरिनु पर्यो,
बाहिरिनु पर्यो गएपछि त्यो किसान समूह पनि डिसमिस छ। अहिले बर्दघाट नगरपालिकामा सञ्चालन भएको 3टा मात्रै फर्म छ, 10-12 वटा फर्म मध्ये 3टा फर्म सञ्चालनमा छ। हाम्रो यो एउटा छ, एउटा मल्लको र एउटा चाहिँ नि नयाँ आउनुभएको छ भर्खरै भर्खरै, त फर्म पुरानो तर नयाँ किनेर सञ्चालन गरिरहन्छ। अब यो 3टा फर्म मात्रै रहेको छ यस पानीमा, यस्तो स्थिति छ। भनेपछि राज्यले किसानलाई राम्रो गरेको छ भन्ने त स्थिति नै रहेन नि यो स्थितिले। अब किनभने वैदेशिक रोजगारमा जाने मानिसहरूलाई रोक्नको लागि किसान समृद्धि भन्ने अभियान चलायो। अब ती सबै अभियानहरूलाई छोडेर किसान फेरि विदेशी जानुपर्छ भन्ने यो नीति चाहिँ नि कस्तो नीति हो भन्ने कुरा त हामी प्रश्न बुझ्न सक्छौँ नि, होइन?
पक्कै पनि यो यावत खालका धेरै खाले समस्या छन् पक्कै पनि कृषिमा, जुन रूपमा चाहिँ अगाडि बढ्नुपर्ने हो, यी समस्या भएकै कारणले सोचे जस्तो गरी अगाडि बढ्न सकिरहेको छैन। तर नागरिक स्तरबाट कृषि क्षेत्रमा धेरै ठुलो लगानी छ, जो राज्यले गर्ने लगानी भन्दा यहाँ नागरिक स्तरबाट गरेको लगानी ठुलो देखिन्छ। यद्यपि यो अवस्थामा किसानलाई प्रमोट गर्ने सही ढङ्गबाट योजना आउन सकेनन् भन्ने खालको गुनासाहरू तपाईँहरूका तर्फबाट, तपाईँ जस्तै अन्य किसानहरूबाट पनि आइरहँदा यो समस्या बीचको समाधान चाहिँ के हुन सक्ला? हामी समस्यामा त छौँ, तर यद्यपि यो यो कारणले अगाडि बढ्न सकियो भने यी यस्ता खालका समस्या समाधान हुन सक्छन् भन्ने केही विकल्प?
यसको लागि त मैले भनिसकेँ, राज्यले गर्ने लगानी प्रत्यक्ष किसानसँग सम्बन्धित लगानी हुनु पर्यो र ब्याङ्कबाट जुन ब्याज सहुलियत दरमा जुन ब्याज दिने गरिन्छ त्यसको अवधि पनि लम्ब्याउनु पर्छ र जुन लोन लिने प्रक्रियाको जुन झन्झटिलो प्रक्रिया छ त्यसलाई पनि सरल चाहिँ गर्नै पर्छ र राज्यले गर्ने ती कामहरू एउटा लगानी गर्यो राज्यले र त्यो लगानी गरेको छ, आज लगानी गरेको छ, भोलि उसले फर्म छोडेको छ। अब त्यो राज्यले चाहिँ नि के गर्नु पर्यो, त्यसलाई चाहिँ नि कारवाही गर्न सक्नु पर्यो नि। अब राज्यले आज सिर्फ त्यो अनुदान खानको लागि मात्रै जसको
सीमित स्वार्थ बोकेर फर्म सञ्चालन गर्यो, स्वार्थ पुरा हुँदा बन्द गर्यो।
हजुर, अलिकति सोर्स फोर्स छ आफ्नो चाहिँ नि लाग्छ भने फर्म आज सञ्चालन गरेछ भोलि छैन। अब त्यो राज्यको हामीहरू करबाट लगेको हो नि त, त्यो राज्यले लगानी गरेको हो नि त। अब त्यो करमा चाहिँ नि के गरिरहेको छ त, राज्यले चाहिँ नि ठुलो घोटाला गरिरहेको छ। अब यसलाई रोक्नको लागि राज्यले कडाइ नीति लागू गर्नुपर्छ। जो किसान हो उसले चाहिँ नि प्रत्यक्ष फाइदा पाउनुपर्छ। जो किसानको रूपमा केही दिन किसान बन्ने र अन्य दिन चाहिँ नि सुटबुट कसेर हिँड्ने, यो प्रवृत्तिलाई चाहिँ नि हटाउनै पर्छ राज्यले।
हामी कार्यक्रमको अन्त्यमा पनि छौँ र कुराकानीका सन्दर्भमा मैले उठान गर्न छुटेका विषय र जो राख्नै पर्ने महत्त्वपूर्ण विषय केही छन् भने राखिदिनु होला।
अब लगभग कार्यक्रम धेरै कुराहरू त समेटिसकेको छ। अब राज्यले साँच्चै किसानलाई माया गरेर किसानबाट यो कृषिबाटै देशको विकास गर्ने हो भने किसानमुखी बजेट र किसानसँग प्रत्यक्ष सहकार्य गरेर अघि बढ्ने खाले नीति तथा कार्यक्रमहरू ल्यायो भने किसानहरूलाई र राज्यलाई पनि आफ्नो स्तर उकास्न चाहिँ सहयोग हुन्छ होला भन्ने जस्तो लाग्छ।
हुन्छ, यो समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
यो कुराकानीसँगै हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ। हामी किसानसँग नगरपालिका कार्यक्रममा रहिरहेका छौँ। यो कार्यक्रम बर्दघाट नगरपालिकाको सहयोगमा दौतरी एफएम 105.8 मेगाहर्जले उत्पादन तथा प्रसारण गर्दै आइरहेको छ। आजको कुराकानी तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिन नबिर्सनुहोला। अर्को श्रृङ्खलामा तपाईँ हाम्रो भेट हुने नै छ। तबसम्मका लागि म कार्यक्रम सञ्चालक नारायण पनि बिदा हुन्छु। नमस्ते।